नवलपरासीको रामग्राम नगरपालिका 18 को पण्डितपुरमा कोलियण गणराज्यको राजधानी रहेको हुन सक्ने ऐतिहासिक पुरातात्विक वस्तु र तथ्यको आधारमा प्राचीन बिहारका संरचना तथा वस्तु फेला पार्ने गरी एक महिनासम्मको लागि उत्खनन कार्य भइरहेको पुरातत्व विभागले जनाएको छ। उत्खनन कार्यमा त्रिभुवन विश्वविद्यालय र लुम्बिनी बौद्ध विश्वविद्यालयमा पुरातत्व विषयमा अध्ययनरत विद्यार्थी समेत खटिएका छन्। उत्खनन भइरहेको तीनवटा ट्रेन्च मध्ये एकवटामा बुद्धकालीन संस्कृति झल्किने गरी कुषाण कालमा बनेको भवनको ठूलो संरचना, इनार, सिक्का र अर्को साइटमा सिटीवाल भेटिएको पुरातत्व विभागले जनाएको छ, जहाँ तत्कालीन बिहार हुन सक्ने अनुमान समेत गरिएको छ। त्यस्तै तेस्रो साइटको उत्खननमा मुस्लिम समुदायको धार्मिक तथा सांस्कृतिक पहिचान सहित माटोले बनेको भाँडाकुँडा, सिक्का भेटिएको छ। उत्खनन कार्य अन्तिम चरणमा रहेको र उत्खननबाट भेटिएका संरचनाको फिनिसिङको कार्यसहित स्थानीय तथा सम्बन्धित निकायलाई प्रदर्शन गराउने कार्य पनि भइरहेको छ। सो क्षेत्रमा अहिलेसम्म कुल 29वटा ट्रेन्च साइटमा उत्खनन कार्य भइरहेको छ। सोही क्षेत्रमा जियोफिजिक्स सर्वे समेत भएको पुरातत्व विभागले जनाएको छ। ऐतिहासिक एवं पुरातात्विक क्षेत्रले भरिएको हाल पण्डितपुर गाउँ ईसापूर्व 700 वर्ष पहिला शान्तिका अग्रदूत गौतमबुद्धको मावली तथा कोलीय गणराज्यको राजधानी रामग्राम रहेको इतिहास छ। तत्कालीन कोलीय राजधानीमा कोलियाका राजाहरू बस्दथे। यस कोलिया राजधानीभित्र 11वटा नगर राज्य पनि रहेको इतिहास छ। सो क्षेत्रमा अहिलेसम्म गाउँवासीद्वारा यहाँ खेतीपाती हुँदै आएको छ। सो क्षेत्रमा खेतीपाती र पक्की घर लगायतका संरचनाले पुरातात्विक वस्तुहरू नष्ट भइरहेको छ। पण्डितपुरको संरक्षण गर्दै उसको बृहत उत्खनन र फेला पर्ने संरचनालाई संरक्षण गर्न अति आवश्यक रहेको रामग्राम स्तूप संरक्षण प्रवर्धन विकास संस्थाका अध्यक्ष शम्भु उपाध्यायले बताउनुभयो।
अझै बृहत तरिकाले उत्खनन गरेर प्रमाणितको लागि युनेस्कोमा पठाउनु पर्ने देखिन्छ। तर अहिले चाहिँ जो त्यसको लागि विभिन्न प्रकारको बजेटको आवश्यक छ, त्यो बजेट चाहिँ अब स्थानीय सरकारबाट खासै व्यवस्थापन भएको देखिँदैन र अहिले प्रदेश सरकार छ या सम्बन्धित निकाय जो अहिले रामग्राम स्तूपालाई ओगटेर बसेको अहिले लुम्बिनी विकास कोष त्यो समेत यसमा ध्यान दिएको अवस्था मैले देख्दैन। त्यसर्थ हामीले विगतदेखि लुम्बिनी विकास कोषबाट यो रामग्राम स्तूपा या पण्डितपुर हटाउनुपर्छ भन्ने हाम्रो माग हो।
ऐतिहासिक तथा पुरातात्विक क्षेत्रको संरक्षणमा पुरातत्व विभाग र रामग्राम नगरपालिकाले चासो देखाउन आवश्यक छ। बर्खेनी उत्खनन कार्य हुने र पछि पुर्ने काम मात्र भइरहेको आरोप स्थानीय राधेश्याम सिंह सैथवारले लगाउनुभयो। उहाँले यस क्षेत्रको संरचनालाई संरक्षण गर्दै खुला गरी पर्यटक आकर्षित गर्न सम्बन्धित निकायले काम गर्नुपर्ने सुझाव समेत दिनुभयो।
पण्डितपुर रामग्राम त्यसलाई भन्छ र कोलनगर पनि भन्छ। त्यो कोलनगरको राजाले कुनै बेलामा गौतम बुद्ध अन्त्येष्टि गर्दाखेरि उनको अस्त्र धातु ल्याएर यहाँ रामग्राम स्तूपा बनाएछन्। यो स्तूपा बनाउनलाई र रामग्राम त्यो पण्डितपुरलाई उत्खनन काममा अवरोध गर्न र यसो वृद्धि विकास गर्नलाई स्थानीय निकायले नगरपालिकाले चासो नदिएको। चासो नदिनुको मतलब अरू काम त गर्न सक्दैन। यसले कुन ठाउँमा के छ सूचना बोर्ड त राख्नै सक्दैन। अरू काम त यसले गर्छ भने आशै नगरौँ।
विक्रम सम्वत 2971 सालमा पुरातत्व विभागले पुरातात्विक तारानन्दन मिश्र र पुरातत्व विभागका पुरातत्व अधिकृत भास्करराज गेवालीको नेतृत्वमा यस क्षेत्रको उत्खनन हुँदा कोलीय गणराज्यको राजधानी हुने थुप्रै प्रमाणहरू फेला पारेको थियो। जियोफिजिक्स सर्वेमा पनि उक्त क्षेत्रमा चक्रिय रूपमा ठूलो सिटी बसेको देखिएको छ, तर बृहत उत्खनन र विश्व सम्पदा सूचीमा सूचीकृत नभएका कारण सो क्षेत्र अहिलेसम्म ओझेलमा परेको छ। यो क्षेत्र करिब 60 बिघामा फैलिएको पुरातत्व विभागको अनुमान छ। नवलपरासीबाट हुसेन अन्सारीको रिपोर्ट।